हामी ट्रिगोमेट्रीको नयाँ क्वेसन गर्दैछौँ। ट्रिगोमेट्रीको नयाँ क्वेसनमा अब यो के छ भने a plus b plus c equal to 180 degree यो हाम्रो गिभेन दिएको छ। Then prove that cos A cos B plus cos C equal to 1 plus 4 sine A by 2 dot sine B by 2 dot sine C by 2। So योमा अब आरएचएसमा के दिएको छ त? आरएचएस यहाँ कस ए दिएको छ, यहाँ योमा के छ त? हाफ एङ्गलमा लगेको छ। सो हामीले अब आरएचएस हेरेरै बनाउनुपर्छ। आरएचएस हेर्दै अनि त्यसपछि आरएचएसमा के छ, जस्तो अब यहाँ ए बाई टूमा लगाएको छ, b by 2, c by 2, यो भनेको के हो त? हाफ एङ्गल हो। हाफ एङ्गलमा लगेको छ भने अब त्यो हामीले सुरुबाटै हाफ एङ्गल मा लग्दै गर्दा हाम्रो यो आरएचएस ल्याउन हामीलाई सजिलो हुन्छ। अब त्यसैले यहाँ अब जस्तो यहाँ गिभेनमा के दिएको छ त? A plus b plus c equal to pi दिएको छ। सो अब यो सीलाई यतापट्टि ल्यायो भने यो के हुन्छ? प्लस छ, सो माइनस हुन्छ। सो यो के हुन्छ त? पाई बाई सी हुने भयो। अनि यो यहाँ हाफ एङ्गलमा छ, सो यसलाई पनि हाफ एङ्गलमा कन्भर्ट गर्न के गरिदिएको छ त यहाँ? यो यसलाई चाहिँ divided by 2, divided by 2, dividing both side by 2 यसरी लेख्ने। यहाँ divided by 2 both side, अब दुवै साइडमा दुईले डिभाइड गरेको छ, किनकि यहाँ छ हाफ एङ्गल कन्डिसन छ। सो अब हाफ एङ्गल, योभन्दा अगाडिको क्वेसनमा हाफ एङ्गल थिएन, जस्तो यहाँ योमा हाफ एङ्गल थिएन, योमा हाफ एङ्गल थिएन। सो हाफ एङ्गल थिएन भने यहाँ हाफ एङ्गलमा लगेको छैन। सो त्यसरी नै यो के हो त? हाफ एङ्गलमा लग्ने। अब हाफ एङ्गलमा लगिसकेर अनि त्यसपछि यहाँ छ, अनि त्यसपछि यो के छ त? अब टेकिङ साइन एन्ड कोस दुवै लिने। अब साइन लिँदा के हुन्छ त? साइन 90 माइनस थिटा भनेको कति हो त? Cos theta. यहाँ हामी यो फर्मुला लेखिदिउँ, साइन 90 डिग्री माइनस थिटा भनेको के हुन्छ त? Cos theta. अनि कस 90 माइनस थिटा भनेको के हुन्छ त? Sine theta. Cos 90 minus theta भनेको के हुन्छ त? Sine theta. So यो त्यही हो। अब यो थिटा भनेको अहिलेलाई हाम्रो त यो हो नि त, सी बाई टू हो यहाँ। सो यहाँ के हुन्छ त? सी बाई टू। योमा कसमा चाहिँ हाम्रो थिटा भनेको के हो? C by two. So यहाँ के हो त? थिटा भनेको के त यहाँ? C by two. So अब यो भयो हाम्रो। अनि त्यसपछि एलएचएसमा हामीलाई के दिएको छ? Cos A cos B plus cos C, cos A plus cos B plus cos C। So अब हामी सुरुमा पहिला अब यो हो कस ए प्लस बीको फर्मुला लाउने, कस ए प्लस बी, अनि त्यसपछि यो कस सीको फर्मुला साइन सीको केसमा, अनि यसलाई पनि चाहिँ केमा त? ए प्लस बीको छ नि त हाम्रो यहाँ। हाम्रो यहाँ a plus b by 2 छ, यहाँ पनि a plus b by 2 छ। सो हामी ए र बीलाई ए प्लस बी र ए माइनस बीको फर्ममा लग्ने। अनि यो सी चाहिँ हाम्रो केमा छ त? सी बाई टूमा छ। सो यो सीलाई हामी के त? सी बाई टूको फर्ममा लग्न ट्राई गर्ने। अब कसरी लग्न सकिन्छ त? यो cos A plus cos B, cos A plus cos बीको formula के हुन्छ त? 2 cos A plus B by 2 dot cos A minus B by 2। यो फर्मुला हामीले हिजोको क्वेसनहरूमा पनि डिस्कस गरेको थियौँ। सो यो फर्मुला हुन्छ, अनि त्यही फर्मुला यहाँ लेखेको छ। फर्मुला कसरी आयो त यहाँ? यो 2 cos 2 सीको फर्मुला के हुन्छ त? Cos square C minus sine square C। So अब यो अनि यो के हुने भयो त? कस स्क्वायर सी हामीले केमा लग्नु छ त? साइन छ प्रुफमा। सो हामीले यो केमा लग्नु पर्यो त? साइनमा लग्नु पर्यो। सो कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा, अनि यो साइन स्क्वायर सीको साइन स्क्वायर सी, अनि यो भनेको कति भयो त? 1 minus 2 sine square C। अनि यसलाई अब थिटालाई डिभाइडेड बाई टू गऱ्यौँ भने यो के हुन्छ त? कस सी हुन्छ। सो डिभाइडेड बाई टू गऱ्यौँ थिटालाई, अनि यो के भयो? यहाँ पनि डिभाइड हुने भयो। सो यो के हुन्छ त? थिटाको पनि डिभाइड टू। सो यहाँ कति हुन्छ त? यो कस सी भनेको कति हुन जान्छ त? 1 minus 2 sine square C by 2। So यो के भयो त? कस सीको 1 minus 2 sine square C by 2, यो यसरी आएको छ। यो कस सीको फर्मुला हो। So cos C equal to कति भयो? 1 minus 2 sine square C। अनि त्यसपछि अब यो यहाँ cos A plus B by 2 छ। Cos A plus B by 2 भनेको कति हो त यहाँ? कस ए प्लस बी, यसलाई अब सोल्भ गर्नु त, यसलाई सोल्भ गर्दा यो के हो त? Cos A plus B by 2 नै हो। यो cos A plus B by 2 तल टू छ, सो एलसिएम टू आयो भने माथि A plus B। So A plus बीको कति छ त? साइन सी बाई टू छ यो। सो यो के भयो त? 2 साइन सी बाई टू, अनि cos A minus B by टूको by two same रह्यो। अनि त्यसपछि यो माइनस यो जस्ताको त्यस्तै यहाँ, अनि वान यहाँ छ, अनि त्यसपछि यो वान अगाडि लेखेको छ। यहाँबाट योबाट यहाँ साइन सी बाई टू छ, यहाँ sine square C by 2 छ, र योबाट हामीले के कमन लिन सक्छौँ त? साइन सी बाई टू कमन लिन सक्छौँ। यो टू टू पनि छ, so 1 plus 2 sine C by 2 common आयो।
योबाट के कमन आयो त? 2 sine C by 2 common आयो। यो यतिबाट 2 साइन सी कमन आयो, 1 यता प्लसमा छ। So 2 sine C by 2 common लिँदाखेरि अब के बाँकी रह्यो त? Cos A minus B by 2 minus यहाँ के बाँकी रह्यो त? Sine C by 2। अनि त्यसपछि अब यो फेरि कस ए माइनस साइन बीमा आयो। कस ए माइनस, अब यो साइन सी बाई 2, अब साइन सी बाई 2 भनेको हाम्रो कति छ त? Sine C by 2, sine C by 2 हाम्रो कति छ त यहाँ? Cos A plus B by 2। So यसलाई हामी के लेख्न पायौँ? Cos A plus B by 2। यहाँ साइन सी बाई 2 भनेको कति छ त हाम्रो? Cos A plus B by 2। अनि यसलाई नै हामी लेख्दा कसरी लेख्न सक्छौँ त? Cos A plus B by 2मा को फर्ममा लेख्न सक्छौँ। सो यो भयो। अनि 1 plus 2 sine C by 2 अनि डट फेरि अब यो formula cos A minus cos बीको formula, यहाँ cos A plus cos B थियो, यहाँ अब कस ए माइनस बी छ। सो कस ए माइनस बीको फर्मुला के हुन्छ त? कस ए माइनस कस बीको फर्मुला के हुन्छ त? 2 sine A plus B by 2 dot sine A minus B by 2। माइनसमा चाहिँ साइन हुन्छ अनि प्लसमा चाहिँ कस कस हुन्छ। सो यो फर्मुला यहाँ युज गरेको छ, सो यही फर्मुला युज गरेको छ, हैन। यो अब अहिलेलाई ए भयो, यो बी भयो। So A plus B by 2, A plus B by 2 अनि ए माइनस यो के भयो त? त्यसपछि अब यो यसलाई नै सोल्भ गर्ने। अनि A plus B plus A minus B, A plus, अनि यो पनि 2 एलसिएम आयो। अनि ए प्लस बी माइनस ए अनि माइनस माइनस प्लस ए, सरी, यो यहाँ के छ त? Sine 2 sine B plus A plus B by 2 dot sine B minus A by 2 हुन्छ यसको फर्मुला। यहाँ चाहिँ बी माइनस ए हुन्छ, B minus A by 2। अनि त्यसपछि त्यही हो, अब त्यसरी नै गरेको छ। अनि यो भयो, यो सोल्भ भयो। अनि यहाँ चाहिँ अब के हुन्छ त? बिबी काट्यो, अनि यहाँ एए पनि काट्यो। अनि त्यसपछि यो 2 ए बाई 2 भनेको ए बाई 2 ए बाई 2 छ। सो 2 2 काटेर फेरि यहाँ के हुन्छ त? ए बाई 2, यो 2। अनि त्यसपछि यहाँ पनि बिबी 2 बी हुन्छ, अनि 2 2 काटेर यो के हुन्छ त? बी बाई 2 हुन्छ। सो यहाँ के हुन्छ त? B by 2, A by 2 अनि यो साइन सी बाई 2। अनि यो मल्टिप्लाई, यो बाहिरको 2, यो बाहिरको 2 मल्टिप्लाई भएर यहाँ के भएको हुन्छ त? 4। सो यो 4, 1 प्लस 4 साइन सी यो हो। अब यसलाई नै एरेन्ज गरेर लेखिदिने, 1 plus 4 sine A by 2, sine B by 2 र साइन सी बाई 2। यो के भयो त? RHS proved. अब हामी नेक्स्ट क्वेसन गर्छौँ। अब नेक्स्ट क्वेसनमा के दिएको छ भने cot A plus B, cot A by 2 plus pi by 4 minus tan A by 2 minus pi by 4 is equal to 2 cos A by 1 plus sine A। अनि अब यहाँ एलएचएस दिएको छ। एलएचएस के हो त? Cot A by 2 plus pi by 4 minus tan A by 2 minus pi by 4। So अब यो कट यसको फर्मुला लगाउने, यो के हो त? कट ए प्लस बीको फर्मुला, कट ए प्लस बीको फर्मुला के हुन्छ त? कट ए प्लस बीको फर्मुला के हुन्छ? Cot A dot cot B minus 1 divided by cot A plus cot B, cot A plus cot B यो हुन्छ। सो अब त्यही फर्मुला यहाँ युज गरेको छ। यो अहिलेलाई यो यति ए भयो, यो बी भयो। So cot A dot cot B minus 1 अनि cot A plus cot B। So यहाँ अब ट्यान ए माइनस बीको फर्मुला, tan A minus बीको फर्मुला के हुन्छ त? ट्यान ए माइनस बीको फर्मुला के हुन्छ? Tan A dot tan A minus tan B divided by 1 plus tan A dot tan B। यदि यहाँ बिचमा प्लस हुन्छ भने यहाँ प्लस र यहाँ माइनस हुन्छ, यहीँ एक्सचेन्ज हुन्छ। यहाँ यदि प्लस छ भने यहाँ प्लस र यहाँ माइनस। अनि अब त्यहीँ ट्यान ए माइनस बीको formula tan A minus tan B 1 plus tan A dot tan B यो भयो। अनि त्यसपछि यो भनेको कट यो कति हो त? पाई बाई 4 भनेको कति हुन्छ? पाई बाई 4 भनेको 45 degree। So cot 45 भनेको कति? कट 45 भनेको 1। सो कट 45 भनेको 1 भने remaining cot A by 2 रह्यो। अनि त्यसपछि यहाँ पनि ट्यान ए बाई 2 अनि ट्यान 45 भनेको 1, सो 1। सो यो भनेको cot A by 2 plus 1, यो ट्यान कट 45। सो यो ट्यान 45 पनि यहाँ 1 अनि 1 plus tan A by 2 यो भयो। अब यसलाई नै के गरेको छ त? कटको फर्मुला लगाएको छ योमा। सो कटको formula 1 by tan A by 2 minus 1 अनि कटको फर्मुला फेरि यहाँ 1 by tan A by 2 plus 1 अनि यो ट्यानको फर्ममा छँदैछ अलरेडी। सो यसलाई यो दुइटैलाई एउटै फर्ममा लग्न खोजेको हो। अनि हामीलाई यहाँ ट्यान प्रुफ पनि साइन ए बाई कस एको फर्ममा छ। सो यो ट्यान एमा ट्यानमा गयो। सो अब यहाँ एलसिएम लिँदा यो यति पोर्सनमा मात्र, अब यो यति पोर्सनमा मात्र एलसिएम, यसलाई यतिलाई मात्र सोल्भ गर्दा के हुन्छ त? 1 minus Tan A by two divided by यो यहाँ म सोल्भ गरिदिन्छु यसको एक स्टेप। यहाँ के छ त? One minus tan A by two divided by tan A by two हुने भयो। फेरि यहाँ के हुन्छ त? One by one plus tan A by two divided by tan A by two, tan A by two minus यो कति छ त? Tan A by two minus one divided by one plus tan A by two। यसलाई एलसिएम लिएर सोल्भ गरेको हो। सो अब यो तलको न्युमिनेटर यो काटिन्छ, यो रेसिप्रोकल भएर तलमाथि हुन्छ नि, त्यसपछि काट्छ नि। सो यो के हुन जान्छ त फेरि यहाँ? One minus tan A by two divided by one plus tan A by two, अनि माथि अनि यो साइडको चाहिँ के हुने भयो यो? Tan A by two minus one, one plus tan A by two। So अब यहाँ एलसिएम तलको सेम आयो। सो यहाँ एउटा एलसिएम आयो, अनि त्यसपछि one minus tan A by two, यो माइनस माइनस अनि यो माइनस यो माइनस प्लस हुन्छ, सो प्लस वान। सो यहाँ के भयो त? Two minus two tan A by two यहाँ by one plus tan A by two। यहाँबाट टू कमन आयो, अनि त्यसपछि यहाँबाट टू कमन आयो, अनि ट्यान ए को फर्मुला के हुन्छ त? ट्यानको फर्मुला के हुन्छ? Sine theta by cos theta। So यसको फर्मुला यही हो। ट्यान थिटाको फर्मुला के हुन्छ? Sine theta by cos theta। So त्यही फर्मुला युज गरेछ टू कमन लिएर वान माइनस, यहाँ यस्तो के हुन्थ्यो त? यहाँ टू कमन लिन्थ्यो भने one minus tan A by two आउँथ्यो नि त। सो यो ट्यान ए बाई टूको के हुन्छ त? Sine A by two by cos A by two। अनि त्यसपछि यहाँ फेरि यहाँ किन साइन ए बाई टूमा गरिरहेको छ? हाम्रो आरएचएसमा के छ त? हाम्रो कस र साइनको फर्ममा छ। सो कस र साइनको फर्ममा लगिरहेको छ क्वेसन। अब कस र साइनको फर्ममा लग्नु पऱ्यो नि त आरएचएस ल्याउनलाई। सो अनि त्यसपछि फेरि यहाँ one plus tan A by two छ। सो ट्यान ए बाई टूलाई sine A by two by cos A by two plus one गर्ने। अनि त्यसपछि फेरि अब यहाँ फेरि यहाँ एलसिएम लिँदा यो माथि जान्छ। यो के हुन्छ त? Cos A by two minus sine A by two divided by cos A by two। फेरि यहाँ cos A by two plus sine A by two divided by cos A by two, अनि cos A by two cos A by two काटिन्थ्यो। यहाँ सेम यो प्रोसेस यहाँ पनि छ, सेम त्यही प्रोसेस। अनि यो के भयो त? Two cos A by two minus sine A by two by cos A by two plus sine A by two। अनि अब यहाँ के गरेको छ भने अब यसलाई वानको फर्ममा लग्नलाई टु कस टु ए को फर्ममा यहाँ टु कस ए छ, टु कस ए छ, त्यो ल्याउनलाई हामीले अब के गर्नु पर्यो त? यसलाई स्क्वायरको फर्ममा लग्नु पर्यो। यहाँ cos square A by two, यहाँ sine square A by two, यो कस टु ए को फर्मुला हुन्छ नि त। कस टु ए को फर्मुला के हुन्छ त? Cos square A by minus sine square A। So हामीलाई यहाँ के चाहिएको छ? टु कस ए चाहिएको छ। यसलाई हामी अब कस एमा लगिदियो भने कस एमा डिभाइड बाई टू हो। सो डिभाइड बाई टू हो। सो यो कति हुन्छ त? कस ए को फर्मुला कति हुन्छ त? Cos square A by two minus sine square A by two। So यो फर्ममा ल्याउनु छ। सो त्यसैले अब तलमाथि के गर्नु पर्यो त? डिनोमिनेटरले मल्टिप्लाई गरिदिनु पर्यो। तलमाथि डिनोमिनेटरले cos A by two plus sine A by two, अनि तल पनि cos A by two plus sine A by two, यतिले मल्टिप्लाई गर्दा केही फरक पर्दैन, किनकि फेरि यो त काट्न सकिन्छ नि त। हामी यो काटिदियौँ भने कुरा त्यही भयो, माथिकै क्वेसन रह्यो, माथिकै यही यो यति नै रह्यो। योमा यो काट्यौँ भने यो र यो काट्यौँ भने यो यति नै रिमेनिङ हुन्छ नि त। सो हामीले थप्न पायौँ। सो यो थपेँ, अनि त्यसपछि यो के भयो? टू, अनि यो cos A minus B cos A plus B भयो। सो यो के हुन्छ त? Cos square A minus sine square A। So अब ए बाई टू छ भने A by two, A by two, अनि त्यसपछि तलको अब के हुने भयो त? कस ए प्लस यो अब cos A by two plus sine A by टूको whole square हुने भयो। So cos A by two plus sine square whole स्क्वायरको formula लगाइदिने। अब यहाँ त्यसपछि लगाएको छ, त्यो के हो त? ए प्लस बीको whole square plus two AB हुन्छ नि, त्यही हो। अब ए प्लस बीको whole square plus two AB, A plus B plus two AB। So अब यो के भयो त यहाँ? अब cos square A by two minus sine square A by two भनेको के भयो त? हाम्रो कस ए भयो। सो यो टु कस ए अनि प्लस यो भनेको हाम्रो के छ त? Sine square theta plus cos square theta भनेको वान भयो। Sine square theta plus cos square theta भनेको वान। अनि यो फर्मुलै हो यसको। अब यो ए स्क्वायर ए प्लस बीको होल स्क्वायरको फर्मुला गरेको छ। ए प्लस बीको होल स्क्वायर के हुन्छ? A square plus two A two AB plus B square। So यो के छ त? Cos square A by two र साइन स्क्वायर ए बाई टूलाई एक ठाउँ राखेको छ यहाँ। सो यो भनेको के भयो त? वान। अनि त्यसपछि two sine A by two dot cos A by two भनेको के हुन्छ त? साइन ए हुन्छ। साइन ए, यो टु साइन टु ए को फर्मुला के हुन्छ? साइन टु ए को formula two sine A dot cos A। So sine मात्र साइन ए को फर्मुला भयो भने के हुन्छ त? Divided by two। So divided by two। So यो के भयो? Two sine A dot cos A by टूको भयो साइन ए, अनि यो भनेको sine square theta plus cos square theta भनेको यो वान भयो, अनि यो cos square A by two by minus sine square A by two भनेको कस टू कस ए भयो। सो यो के भयो त? हाम्रो आरएचएस प्रुभड भयो। सो अब हामी नेक्स्ट क्वेसन गर्छौँ। यो नेक्स्ट क्वेसनमा के छ भने यहाँ फेरि यो एङ्गलकै फर्ममा छ, अघि गरेकै क्वेसन जस्तै छ यो पनि। अब यो के छ त? हाफ एङ्गलमा छ। सो अब हामीले के गर्नु पर्यो त? यो गिभेनलाई हाफ एङ्गलमा कन्भर्ट गर्नु पर्यो। सो हाफ एङ्गल कन्भर्ट गर्दा के हुन्छ त? यो pi by pi minus c, अनि यो पनि के हुन्छ त? A plus b by two by two is equal to pi by two minus c by two। So अब हामी यहाँ साइन र कस दुवै लिने। योमा साइन र कस दुवै लिएको छ भने साइनमा अब कस सी बाई टू अनि कसमा साइन सी बाई टू आउने भयो। अनि त्यसपछि अब यो अघि जस्तै सेम, अब यहाँ के छ त? कस ए प्लस बी छ। सो कस ए प्लस बीको फर्मुला लाउने। कस ए प्लस बीको फर्मुला के हुन्छ? Two cos A plus b by two dot cos A minus b by two, अनि माइनस यो कस सीको formula one minus two sine square c by two। यो कसरी आएको छ, मैले त्यो अगाडिकै क्वेसनमा भनेको थिएँ। अनि त्यसपछि यो भनेको के हो त? Cos A plus b by two भनेको के हो त? साइन सी बाई टू। यो cos A plus b by two, यसलाई नै अब यो कसरी हुन्छ त? यो तल टूको एलसिएम आयो। सो यो के हुन्छ त? Cos A plus b by two नै हुन्छ यो। सो यो के हो त? Sine c by two। Cos A plus b by टूको ठाउँमा के आयो त? साइन सी बाई टू, यो टूको टू, अनि यो सेम टु सेम तर सादा छ। सो माइनसले मल्टिप्लाई भयो, minus one minus minus plus two sine square c। अब योबाट साइन सी बाई टू अनि sine c by two common आउने भयो। So two sine c by two common आयो भने के हुन्छ त? रिमेनिङ यहाँ एउटा यो। सो यहाँ cos A by A minus b by two plus sine c by two plus यो sine c by two minus one। So यो माइनस वानको यहाँ माइनस वान। सो यो के छ त अब हाम्रो टु साइन सी। अब यो के फर्ममा गयो त हाम्रो? यो साइन सी बाई टू भनेको यो साइन सी बाई टूलाई हामी फेरि यो फर्ममा लेख्न पायौँ। सो साइन सी बाई टूलाई यो फर्ममा लेखेको माथिकै त्यो, अनि त्यसपछि माइनस वान, अनि फेरि यो cos A plus cos b, यहाँ माथि के थियो त? Cos A plus cos b नै थियो त। कस ए प्लस कस बीको फर्मुला फेरि लाउने। कस ए प्लस बीको फर्मुला के हुन्छ? Two cos A by A plus b by two dot cos A minus b by two। So त्यही यहाँ युज गरेको छ, A plus b by two, A minus b by two। अहिलेलाई ए यो पुरै भयो नि त, अनि यो बी पुरै भयो। सो त्यही हो, A plus b, A minus b, अनि वान बाई टू चाहिँ यहाँ छ, यो one by two, one by two होलमा। सो अब यसलाई सोल्भ गरेपछि यहाँ बी बी काटिन्छ, अनि two a divided by two हुन्छ। So two a divided by two, यहाँ ए ए काटिन्छ। सो यो के हुन्छ? Minus two b divided by two। र माइनस यहाँ के गरेको छ भने minus cos minus b by two आयो। सो यो सोल्भ गर्दा cos minus b by two आयो। सो कस माइनस थिटा भनेको जहिले के हुन्छ त? कस थिटा हुन्छ। अब साइन माइनस थिटा भनेको के हुन्छ त? माइनस साइन थिटा हुन्छ। यो बुझ्नुपर्छ, यो पनि फर्मुला हो। कस माइनस थिटा भनेको कस थिटा हो, साइन माइनस थिटा भनेको माइनस साइन थिटा हो। सो यहाँ cos minus b by two आउँछ। यहाँ यो टू टू काट्यो भने माइनस बी हो नि त, अनि माइनस बी बाई टू, यहाँ पनि टू टू काट्यो भनेको a by two, cos A by two। अनि यो भनेको के हो त? Minus b by two। So minus b by two भनेकोलाई अब कस बी बाई टू नै लेख्न पायौँ हामीले। सो यो के भयो त? Cos b by two minus one। अनि यो के हो त? कतिमा गयो त अब यो? यहाँ यो टू टू मल्टिप्लाई हुन्छ, बाहिरको यो टू, यो टू, अनि यो के हुन्छ त? फोर। सो यहाँ फोर फोर फोर, अनि four cos A by two dot cos B by two dot sine C by two is minus one। RHS prove भयो। सो अब यसरी नै अब यो भिडियो यहीँ इन्ड हुन्छ। अनि त्यसपछि हामी अर्को भिडियोमा अर्को तिन चारवटा क्वेसन डिस्कस गर्छौँ। र एउटा यो मोटिभेसनल लाइन हो, "Nothing is impossible, the word itself says I am possible." So अब हामीले हार खानुहुन्न केहीमा, जे पनि सम्भव छ, हामीले गरिराख्नुपर्छ आफ्नो काम। Thank you for watching। मन पऱ्यो भने like, comment and share and subscribe गरिदिनु होला। साथीहरूसँग पनि सेयर गरिदिनु होला। Thank you.